मगर चलचित्र सङ्घ रूपन्देहीद्वारा मिज्यू फिल्मको संवादमा हामी जोडिरहेका छौँ र हामी सामु हाम्रा कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ। र आजका यस संस्था खड्को मारिरहेका गतिविधिहरूलाई प्रस्टाउन हामी सामु कलाकार उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु सबैजनालाई। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा यस व्यवस्थापन गर्नुहुने श्री राजश्री कला केन्द्रका प्रोपाइटर श्री सुरेश सेन्चुरीज्यूलाई आफू परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी चलचित्र कर्मी सङ्घ रूपन्देहीका अध्यक्ष श्री कृष्ण भण्डारीज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल चलचित्र पत्रकार महासङ्घका अध्यक्ष श्री कृष्ण भण्डारीज्यूलाई पनि आफू परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस मगर चलचित्रकर्मी सङ्घ रूपन्देहीका अध्यक्ष श्री टीका आलेज्यूलाई पनि आफू परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु यथास्थानमा। र यसै गरी यस श्री आदरणीय अनिल बुढा मगरज्यूलाई पनि आफू परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस मिज्यू चलचित्रका कलाकार श्री दयाङ राईज्यूलाई पनि आफू परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी मिज्यू फिल्मका कलाकार श्री टेरिया मगरज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी मिज्यू फिल्मका कलाकार श्री खड्कबहादुर पुन मगरज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी मिज्यू फिल्ममा टिमसँगै सँगसँगै खट्नुहुने टेरियाज्यूको दिजूलाई पनि, रिमा मगरज्यूलाई पनि आफू परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी विभिन्न।
अनि हामीलाई यो माहौल हाम्रै चलचित्र शीर्षकमा एक संवादमा हामी सहभागी भएर केही मनका कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँ सबैप्रति मैले वरीयताको क्रमले र अन्य कुराहरूले मैले सम्बोधन गरिनँ। अत्यन्त आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई एकदम हृदयदेखि हार्दिक सम्मान छ। आज हामी हिजोदेखि नेपालगञ्ज हुँदै घोराईदेखि यहाँसम्म आइपुगेका छौँ र मभन्दा पनि अझ धेरै चलचित्रलाई जसरी देखाउनु भएको छ हाम्रो निर्देशक सर अनिल सर यहीँ हामीसँगै हुनुहुन्छ र मुख्य भूमिकाको रूपमा हाम्रो दया दाई, तेरिया बहिनी उहाँहरूले निभाउनु भएको छ। उहाँहरूबाट धेरै कुराहरू सुन्नुहुनेछ। म आफै नै लागेको, म केही पनि धेरै केही भन्दिनँ। यो चलचित्र जहाँ गाउँका, यो गाउँ चाहिँ मेरो गाउँ हो, त्यहाँबाट जन्मिएर सङ्घर्ष गर्दै गर्दै म काठमाडौँ पुगेँ र अहिले समग्र अनिल सरहरूसँग जोडिएर अनिल सर, प्रड्युसर जनक घरती मगर, उहाँहरूले संसारभरि मेरो गाउँ अनि त्यहाँको एउटा कथा, त्यहाँको पात्रलाई लिएर यो चलचित्र निर्माण भएको छ। धेरैजनाले हेरिसक्नु भएको होला, धेरैजनाले अझ हेर्न बाँकी होला। त्यति हो, हामी चलचित्र अनि कथा अनि स्टोरी हामी बोल्दै गर्दाखेरि कहिलेकाहीँ हामीले नभोगेको नसोचेको कुराहरू आउन सक्छ, त्यो संयोगवश हुनेछ र धेरै कुराहरू म भनिनँ। अहिले हामी खुल्ला संवाद हुने बेलामा हामी कुराकानी गर्नेछौँ। अहिलेलाई भने यो स्वागतको लागि अनि यो सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
बालापनदेखि नै एउटा नृत्य क्षेत्रमा आफूलाई प्रस्फुटन गर्दै र देश र विदेशमा आफूलाई परिचित गर्दै यो चलचित्र क्षेत्रसम्म पुग्दा उहाँका अनुभवहरू सेयर गरिदिनु हुन हाम्रो यस मिचु फिल्मका कलाकार श्री टेरिया मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। Thank you.
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म नमस्ते भन्न चाहन्छु। पहिला त अलिकति म इमोसनल पनि भइरहेको छु, किनकि बुटोल टेक्दा बित्तिकै म आफ्नै घर आए जस्तै मलाई महसुस भइरहेको छ। मैले जहाँबाट आफ्नो यात्रा सुरु गरेको थिएँ, आज फेरि फर्केर त्यही ठाउँमा एज अ नायिका आफ्नो चलचित्रलाई बोकेर लिएर आउँदा चाहिँ एकदमै खुसी पनि लागिरहेको छ, एकदमै इमोसनल पनि भइरहेको छु। र स्पेसली यो कला केन्द्रको बच्चाहरूलाई देख्दाखेरि चाहिँ म पनि यसरी नै सानोमा डान्स क्लास आउँथेँ। अनि सुरेश सर, उहाँ त अब सानैबाट नै एकदमै धेरै सपोर्ट गर्ने मान्छे, मेरो जर्नीमा एकदमै इम्पोर्टेन्ट रोल पनि प्ले गर्नुभयो सुरेश सरले। फेरि पनि thank you भन्न चाहन्छु। धेरै अब बिचमा DID झलक गर्दै गर्दा, यात्रा गर्दै गर्दा कहिले पनि त्यसरी एकदमै सायद मैले सायदै राम्रोसँग बसेर कुराकानी गर्न पाएँ होला सर, त्यसको लागि म क्षमा माग्न चाहन्छु। तर जति पनि तपाईँले सपोर्ट गर्नुभएको छ अहिलेसम्म म एकदमै ग्रेटफुल छु। र सर मात्र नभएर आज यहाँ धेरैजना हुनुहुन्छ, Shankar uncle, Sarita aunty, Mamata aunty, उहाँ दुवैजना त मलाई, तिनजना त मलाई हुन्छ नि सानोबाट भैलो खेल्दाखेरि जब म डान्स गर्थेँ त्यतिखेरदेखि नै, जब मलाई टेरियालाई कसैले पनि चिन्दैन थियो त्यतिखेरदेखि नै उहाँहरूले मलाई बोकेर लानुहुन्थ्यो प्रोग्राममा। त्यो उहाँहरूलाई देख्दा बित्तिकै मेरो त्यो पहिलाको त्यो जर्नी याद आइरहेको छ। त्यही भएर पनि म आज एकदमै इमोसनल छु। म फेरि पनि तपाईँहरूलाई सरी पनि भन्न चाहन्छु र thank you पनि भन्न चाहन्छु, किनकि अघि नै भने जसरी बिचमा कम्युनिकेसन ग्याप पनि धेरै भएको छ, I know that. त्यसको लागि I'm really sorry. तर तपाईँहरूलाई म एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज म 23 वर्षको भएँ, 23 वर्षको भएर मैले फर्केर आफ्नो जर्नी हेर्दाखेरि सोच्दाखेरि चाहिँ मैले बल्ल आज त्यो सपोर्टको, त्यो मायाको भ्याल्यु अझै बुझिरहेको छु। त्यसको लागि म एकदमै thank you भन्न चाहन्छु। मेरो मम्मीले मलाई जहिले पनि सम्झाइराख्नुहुन्छ, तैँले त जहाँ गए पनि तैँले आफ्नो रुटलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। त जब केही पनि थिएनस्, तँलाई त जब कहिले पनि कसैले पनि तँलाई चिन्दैन थियो, तेरो पछाडि को मान्छे थियो, तँलाई कतिजनाले पुस गर्नुभएको, त आज टेरिया छस् तेरो कारणले मात्र छैनस्, तँलाई धेरै सपोर्ट गर्ने र तँलाई धेरै पुस गर्नेहरू मान्छेहरू हुनुहुन्छ, त्यही भएर मात्र त आज तेरिया हुन पाएको, त्यही भएर त्यो कुरा चाहिँ तैँले कहिले पनि भुल्नु हुँदैन भन्नुभएको छ। सो समग्रमा भन्नुपर्दा म आज एकदमै खुसी पनि छु र सबैजनालाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र हाम्रो सानो सानो बच्चाहरूलाई पनि I don't know कतिको बुझ्छ होला, किनकि म पनि यो एजमै DID झलकमा जाँदाखेरि मैले धेरै थोरै कुराहरू मात्र बुझ्थेँ, सबै कुराहरू बुझ्दैन थिएँ। तर साँच्चीकै नै आफ्नो रुट्सलाई कहिले पनि बिर्सनु हुँदैन। फलेको हाँगो जहिले पनि, फुलेको हाँगो जहिले पनि नुनेको हुन्छ भन्ने मैले सुनिरहेको हुन्थेँ। तर अब ठुलो हुँदै जाँदाखेरि अनि स्पेसली हाम्रो दया दाईसँग पनि काम गर्दै गर्दा पनि मैले लाइफमा जति पनि अचिभमेन्ट भए पनि आफू कति हम्बल हुनुपर्छ भन्ने कुरा चाहिँ मैले अझै राम्रोसँग बुझेँ। दया दाईलाई पनि मेटाफोर त होइन, डाइरेक्टली नै भन्न चाहन्छु। तर मेरो भन्न खोजेको चाहिँ त्यही हो, आफ्नो रुट्सलाई कहिले पनि बिर्सनु हुँदैन। त्यो धेरै बोल्दिनँ आज म एकदमै सबैजनालाई चाहिँ म सर, अङ्कल, आन्टी सबैजना जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई thank you so much भन्न चाहन्छु। र आज स्पेसली नेपाल चलचित्र पत्रकार सङ्घ र मगर चलचित्र सङ्घ बुटवल मगर सङ्घको अध्यक्ष पनि यहाँ उपस्थित हुनुभएको छ। मैले उहाँलाई कल गरेको थिएँ, मेरो एउटा कलको भरमा उहाँले मलाई सपोर्ट गर्न भनेर आउनु भएको छ। र म लास्ट टाइम पनि मगर सङ्घको कार्यक्रममा आउँदाखेरि उहाँलाई मैले भनेको थिएँ, मेरो चलचित्र आउँदैछ। त्यतिखेर जुन हिसाबको मलाई उहाँहरूले सपोर्ट दिनुभयो, आर्ट दिनुभयो स्पेसली त कि हामी छौँ, हामी सपोर्ट गर्छौँ भनेर जुन मलाई एउटा दिलासा दिलाउनु भयो या फिर भनौँ न एउटा विश्वास दिलाउनु भयो, त्यो त्यतिखेरको लागि मेरो लागि त्यो नै एकदमै ठुलो कुरा थियो। सो फेरि पनि thank you भन्न चाहन्छु। आज म मुभीको त्यो संवाद त हुन्छ होला, तर अहिले चाहिँ म एकदमै एकदमै ग्रेटिट्युड मात्र मलाई फिल भइरहेको छ। सो एकदमै thank you so much भन्न चाहन्छु सबैजनालाई।
बुटवल कतिपटक आएँ भन्दा अहिले सम्झिँदैछु, 3-4 पटक चाहिँ आइसकेको रहेछु। म केही कामको सिलसिलामा नेपालको धेरै ठाउँमा म पुग्ने अवसर पाएको छु।